बाजुरा स्थित हालको हिमाली गाउँपालिकामा 2026 सालमा बिद्यालय स्थापना भयो। यो बिद्यालयमा अहिले कक्षा 8 सम्म अध्यापन हुन्छ, तर अझै पनि प्रस्तावित निम्न माध्यमिक मात्र हो। भौतिक संरचनाको हालत उस्तै छ। अन्जानमा कुनै बेला वर्षा भए बिद्यार्थीको हरिबिजोग हुनेछ। भौतिक संरचना नै अस्तव्यस्त भएपछि बिद्यार्थी बिद्यालय आउन चाहँदैनन्। हाल बल्ल तल्ल 113 जना बिद्यार्थी बिद्यालय भर्ना भएका छन्। बिद्यालय भवन राम्रो नहुँदा वर्षा भएको बेला अध्ययन गर्न नसकिने बिद्यार्थीहरू दुखेसो पोख्छन्।
तिमीहरूको स्कुल चुइने रहेछ, माथि टिन सिन केही छैनन्। पानी परेको दिन के गर्छौ? बिदा हुन्छ पानी परेको दिन? अनि कहाँ पढ्छौ त? चुइन्छ होला नि त क्लास। माथि पाल हाल्छौ?
बिद्यालयको हविगत हेर्दा अभिभावकलाई आफ्ना बालबच्चा बिद्यालय पठाउन मन लाग्दैन, तर बिद्यालय नै नपठाए बालबच्चा कसरी शिक्षित होलान्, प्रश्न आफैमाथि आइलाग्छ। त्यसैले मुटु मिचेरै आफ्ना बालबच्चा बिद्यालय पठाउन अभिभावक बाध्य छन्। बरु गाईगोठ राम्रो हुन्छ यो बिद्यालयको भवन भन्दा। शिक्षक शिक्षिकालाई पनि राम्रो भवनमा अध्यापन गराउने चाहना कसो नहोला, तर चाहना भएर के गर्नु? हार गुहार गर्दा पनि कसैले बिद्यालय भवन बनाउन सहयोग गर्न चाहेनन्।
दुःख लागिरहेछ, दुःख गरेर के गर्नु सर। अब जस्तो यहाँ दरबन्दी कक्षा 1 देखि 8 सम्म सञ्चालन छ, तर शिक्षक दरबन्दी केवल प्रायमा 3 दरबन्दी मात्रै छ। टोटल हामीले निजी स्रोतमै काम गरेका छौँ। दुईवटा दरबन्दी 5 दरबन्दी हुँदै गर्दा पहिले म आउनुभन्दा पहिले दुईवटा दरबन्दी कटौती भएछ यहाँ। त्यसपछि अनि म आइसकेपछि एक बल्ल बल्ल त्यहाँ जिल्लामा भनसुन गरेर एउटा राहत दरबन्दी ल्याउन लगायो, न त दरबन्दी दुईटै मात्रै हो। दुःखदायी अवस्था एउटा म आउँदा यही भवन मात्रै थियो, केवल त्यो भिटाको त्यो भिटा जुन भत्किरहेको जीर्णोद्धार अवस्थाको भवन छ त्यही भवन मात्रै थियो। म आइसकेपछि यो भवन बन्यो, उताको ल्यान्टरवालो भवन बन्यो, अनि उताको भवन अनि हरेक ठाउँमा तपाईँहरू जस्तै मान्छेसँग हातपाउ गरेर अनि बल्ल बल्ल यहाँ यतिसम्म बनाउन सकियो। पहिले घेरबारको अवस्था पनि थिएन।
स्थापित नै भए पनि अहिले निम्न माध्यमिक तहको अध्यापन भइरहेको छ। बिद्यालयमा प्राथमिक बिद्यालय तहका 3 जना दरबन्दी शिक्षक छन्। राहत दरबन्दीमा एक शिक्षिका काम गरिरहेका छन्, तर बिद्यालयको बेहालत छ। सरकारले बिद्यालय स्थापना गर्न अनुमति दिएको भए पनि बिद्यालयको विकासका लागि भौतिक संरचना विकासमा ध्यान दिन सकेको छैन। यस्तै अवस्था रहने हो भने यो बिद्यालय कुन दिन बन्द नहोला भन्न सक्ने अवस्था छैन। न्यूज 24 का लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।